ल्याएर विशेषज्ञ चिकित्सकीय सेवाहरू हजुरहरूको घर दैलोमा पस्किनलाई हाम्रो गाउँपालिका प्रमुख अर्थात् अध्यक्षज्यूले हजुरहरूलाई आफ्नै घर दैलोमा यस्तो चिकित्सकीय सेवा चाहिँ पस्किनु भएको छ। त्यसमा चाहिँ विशेष विशेष म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण पालिकाको सेवाग्राहीको तर्फबाट पनि उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। साथै यो कार्यक्रम यहाँ ल्याउनमा समन्वय अर्थात् कोअर्डिनेसन गर्नुहुने हाम्रो शाखा प्रमुख लगायत शाखाको स्वास्थ्यको सम्पूर्ण टिम र मेडिकल कलेजको टिम लगायत त्यसप्रति पनि आभार प्रकट गर्न मेरो व्यक्तिगत तर्फबाट र समरीमाई गाउँपालिकाको तर्फबाट मेरा शब्दहरूबाट स्वागत पनि गर्न चाहन्छु। साथै यहाँ उपस्थित हुनुभएका आजका
सेवा लिन आउने दाजुभाइ दिदीबहिनी बुवा मुवाहरूलाई आराम सहजीकरण तरिकाले सहज तरिकाले चाहिँ उहाँहरूलाई बुझाइदिनुहुन्छ भन्ने मलाई विश्वास छ। हाम्रो जुन समरीमाई गाउँपालिकाको स्वास्थ्यमा काम गर्ने कर्मचारीज्यूहरू आउनुभएको छ, स्वास्थ्यकर्मीहरू आउनुभएको छ, उहाँहरूलाई त्यही अनुरोध छ, उहाँहरूलाई बुझाएर चाहिँ सम्बन्धित ठाउँमा पुर्याइदिनु हुने भन्ने छ, हुनुहुन्छ भन्ने मलाई विश्वास लागेको छ। र आज यस बृहत निःशुल्क स्वास्थ्य शिविर सफलताका साथ ESR हामीले फ्री गर्नेछौँ। हामीले आज त्यो स्याम्पल लिएर जान्छौँ र भोलि हामी रिपोर्ट दिन्छौँ। रिपोर्ट भोलि हामी स्वास्थ्य शाखालाई पठाउँछौँ। भोलि हामी आउने जाने गाडीको पनि व्यवस्था गर्छौँ, किनभनेदेखि जसको टेस्टहरू जाँचहरू गरेको हुन्छ, ब्लड स्याम्पल लगेको हुन्छ, उसलाई त केही न केही नै केही सङ्केत गरेर नै हामीले टेस्ट लेख्छौँ। त्यसको रिपोर्ट चाहिँ भोलि देखाउनु पर्यो, यहीँ देखाएर त भएन, आज मात्रै हुने हो। त्यो भएको हुनाले हामीले हाम्रो समरी गाउँपालिकाको अनुरोधमा चाहिँ हामीले गाडी सेवा पनि फ्री गरिरहेछौँ भने यस शिविरबाट जाने बिमारीहरूलाई हामीले एक महिनासम्म टिकटको पैसा लाग्ने छैन र यो रुटिन टेस्टहरू फ्री हुनेछ। अनि हामीले यहाँ आउने बिमारीहरूलाई एउटा पहेँलो टिकट दिएका छौँ। त्यो पहेँलो टिकट लिएर गए पछाडि हामीले कुनै।
यसै गरी हामीले अर्को मायाको चिनो पनि यस कार्यक्रमबाट पाल्नुहुने डाक्टर रितेश शर्माज्यू र डाक्टर आशिष शुक्लाज्यू पनि अगाडि आएर प्रमाणपत्र चाहिँ ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध छ। यसै गरी गाइने विभागबाट पाल्नुहुने डाक्टर निलम गौतम र डाक्टर सुधा गैरेज्यूलाई पनि अगाडि आएर ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध छ। यसै गरी गाइनेबाट पाल्नुहुने डाक्टर सुकृति आचार्यज्यू पनि अगाडि आएर चाहिँ ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध छ। यसै गरी ENT विभागबाट पाल्नुहुने डाक्टर भावना अर्यालज्यू र डाक्टर जय किशोर शाहज्यू पनि अगाडि आएर ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध छ। यसै गरी अर्थोपेडिकबाट पाल्नुहुने डाक्टर सोनु शाह र डाक्टर सोनल चौरसियाज्यू पनि अगाडि आएर ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध छ। यसै गरी रेडियोलोजीबाट पाल्नुहुने डाक्टर प्रीति रौनियार र डाक्टर सृजना प्याकुरेल, त्यस्तै डाक्टर अहमद पुनकी के लेख्नु भएको छ क्लियर अलि भएन, कृपया आफै बुझेर आउनुहोला। अमर पुन हो। त्यसै गरी ल्याब, त्यसै गरी डेन्टलबाट डाक्टर क्रिस्टिना श्रेष्ठ, त्यसै गरी डाक्टर निलम कुमारी जयसवाल, त्यस्तै डेन्टलबाट डाक्टर शान्ति तामाङ, त्यस्तै डेन्टलबाट डाक्टर स्वस्तिका भण्डारीज्यू, यहाँहरू सबैले हार्दिक स्वागत छ। यसै गरी ल्याबबाट स्वस्तिका थापाज्यू पनि अगाडि आएर ग्रहण गर्नुहोला। यसै गरी हाम्रो supporting staff mister Indrajit sir, उहाँ पनि धेरै चाहिँ हामीले सहयोग गर्नुभएको छ। मिस्टर इन्द्रजित भर्सज्यूलाई पनि अगाडि आएर ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध छ। यसै गरी हाम्रो अर्को सपोर्टिङ स्टाफ जन्मेजय सर अगाडि आएर
आपन सेवा लिहल जाई। जब शांत होई के सेवा लिहल जाई तो ई हमन के सुरक्षाकर्मी डॉक्टर साहब लोग आप सबके सुरक्षा कर्मी।
एउटा चाहिँ यहीको स्थानीय भाषामा मेरो भनाइ छ कि हमारे राजकाज में कोई किसी से कोई मतलब भूखा नहीं रहना चाहिए। हमारी ये अपन वैदिक ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध छ। यसै गरी फार्म ल्याबबाट पाल्नुहुने मिस्टर विशाल कुमार पाठकज्यू पनि अगाडि आएर ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध छ। यसै गरी प्रशंसा प्रमाणपत्र वितरण गर्ने क्रममा रेडियोलोजीको डाक्टर आकांक्षा भुर्तेलज्यूलाई पनि हस्तान्तरण गरिदिनको लागि हार्दिक अनुरोध छ। यसै गरी ल्याबबाट मिसेस अन्जु नेपाली जो चाहिँ मेरो ENT doctor Amrit Raj Tiwari सरलाई पनि ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध छ। यसै गरी अर्थोपेडिक डाक्टर घनश्याम पाण्डेज्यूलाई पनि अगाडि आएर ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध छ। यसै गरी पेडियाट्रिसियन डाक्टर सगुप्ता
समरीमाई गाउँपालिकाका सम्पूर्ण स्वास्थ्य संस्थाका
आएर रोग छ कि छैन भनेर पत्ता लाउनु पनि सकिन्छ। त्यसकारण बिरामी मात्र भएर नभइकन
छ। र यसै गरी आजको यो स्वास्थ्य शिविरमा
पूर्ण मान्यजन लगायत सेवाग्राहीहरूलाई मेरा शब्दबाट स्वागत गर्दै।
र अब हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ र विशेष गरी मेडिकल कलेजको सम्पूर्ण टिमलाई हार्दिक स्वागत छ र धेरै धेरै धन्यवाद तथा हार्दिक सम्मान पनि व्यक्त गर्न चाहन्छौँ।
समरीमाई गाउँपालिकाको जुन बृहत निःशुल्क स्वास्थ्य शिविर कार्यक्रम सञ्चालन भइरहेछ, यसमा अथक प्रयास हाम्रो स्वास्थ्य शाखा प्रमुख लगायत मेडिकल कलेजको समन्वयमा हुन गइरहेको जुन इभेन्ट छ, इभेन्टबाट यहाँका स्थानीय जनताले स्वास्थ्य सम्बन्धी विभिन्न जाँच लगायत यसबाट हाम्रो स्वास्थ्यमा के असर पर्छ भन्ने कुरा जानकारी लगायत रुटिन टेस्ट एवं सम्पूर्ण यो स्वास्थ्य किन आवश्यक छ र स्वास्थ्यले के प्रभाव पार्छ भन्ने कुराको बारेमा पनि उहाँहरूले यहाँ यस कार्यक्रम मार्फत लगायत जुन परामर्श दिनुहुन्छ त्यसबाट उहाँहरूले अवश्य पनि फाइदा लिने लगायत त्यो रुटिन जुन टेस्टहरू छ टेस्टहरूलाई अवश्य रूपमा गराएर त्यसबाट फाइदा लाभ लिनुहुन्छ। र हाम्रो यो रूपन्देही जिल्लामा भएका 16वटा स्थानीय तहहरूमध्येबाट 2078 सालको जनगणना अनुसार समरीमाई गाउँपालिकाको सापेक्ष गरिबी एकदमै बढी छ भन्ने कुरा जुन डाटाले देखाउँछ, त्यो डाटा प्लस स्वास्थ्य कार्यालय स्वास्थ्य संस्थामा यहाँको जनताको पहुँचको आधारमा पनि आएको एउटा तथ्याङ्कले नै देखाउँछ होला। त्यो तथ्याङ्कबाट के देखाउँछ भने यहाँका जनताहरू एकदम सिकिस्त नभइकन प्राय स्वास्थ्य कार्यालय अथवा स्वास्थ्य संस्थामा गएर उपचार गराउने पद्धति कमजोर रहेको भन्ने कुरा पनि दर्शाउँछ। यस्ता कार्यक्रमहरूले जुन पालिकाले आयोजना गर्छ स्वास्थ्य सम्बन्धी सचेतना फैलाउनु लगायत यसबाट पर्ने असर बारेमा अधिकतम फाइदा दिने भएकोले यसबाट उहाँहरूले लाभ लिने लगायत जुन हाम्रो यो इफसिएमको सेवा छ, सेवाको बारेमा पनि यहाँ।
यस्तै गरेर सदस्यज्यूहरूले मिलेर यो बजेट राखिदिनु भएको थियो। त्यसले गर्दाखेरि उहाँहरूलाई पुनः हार्दिक आभार, धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहे।
र यसै गरी हाम्रो मेडिकलको टिमले धेरैचोटि हामीले जति पटक चाहिँ यहाँ चाहिँ आमन्त्रण गऱ्यौँ, जति पटक चाहिँ हामीले यस्तो चाहिँ सेवाहरूको लागि गुहार्यौँ, उहाँहरूले सक्रियताका साथ आएर हामीले सहयोग गर्नुभएको छ र भविष्यमा पनि आशा हामी अपेक्षा राखेका छौँ यस्तै सेवा सुविधा दिनुहुनेछ भन्ने आशासहित उहाँहरूलाई फेरि पनि हार्दिक धन्यवाद छ मेरो व्यक्तिगत तर्फबाट, स्वास्थ्य शाखाको तर्फबाट र गाउँपालिकाको तर्फबाट। र यस्तो चाहिँ जाडोको समयमा हाम्रो धेरै टाढा टाढाबाट धेरै चाहिँ ज्येष्ठ नागरिकहरू पनि, गर्भवती महिला बालबालिकाहरूको पनि उपस्थिति रहेको छ। त्यसले गर्दाखेरि कसरी हामीले अधिकतम सेवा प्रवाह गर्न सक्छौँ त्यो पनि हामी एकदम चाहिँ मननयोग्य नै छ। अधिकतम सेवा प्रदान गर्ने नै छौँ भन्ने त्यो हिसाबले हामीले प्लानिङ पनि गरेका छौँ, व्यवस्थापन पनि गरेका छौँ। औषधिहरूको पनि हामीले एकदमै पर्याप्त मात्रामा यहाँ चाहिँ राखेका छौँ। जति मात्रामा चाहिन्छ पुरा डोज नै हामी आज उपलब्ध गराउनेछौँ। त्यसले गर्दाखेरि यहाँहरूलाई पनि मैले जानकारी गराउन चाहेँ र मैले लिस्ट पनि बनाएको छु। कृपया हाम्रो प्रत्येक मेडिकलको प्रत्येक कक्षमा डाक्टर साहबहरूलाई त्यो लिस्ट दिनु।
सेवा देवे आवल गईल और यह वर्ष भी, ये आर्थिक वर्ष में भी हमन के सोच का रहल कि गाउँपालिका स्तरीय जौन बा का बोलाला सेवा दिहल जाए सेवाग्राही के, वही अंतर्गत आज ही जौन बा स्वास्थ्य शिविर लगल बा। हम ये आशा करताटी कि जनता जौन बा आज के ई जौन फायदा बा, आज जौन ई शिविर लागल बा, ये हमन अधिक से अधिक का बोलाला रोग के पहचान कराए के आपन सेवा ली हैं। और आए वाले विगत में हमन के विषय में स्वास्थ्य संबंधी जौन बा मेडिकल के टेस्ट सर कह के गए कि हमन के का का गाउँपालिका से समझौता कल गए बा, का का हमन के सुविधा दिहल जाई। एकरे लिए अगर आए वाले समय में हमन कोनो बाधा या अड़चन आवत है तो आप लोग सीधे गाउँपालिका में संपर्क करके ओके जौन बा सुधार करवावल जाई और आए वाले समय में भी हमन के इस शिविर लगावल जाई और आप लोगन के सेवा दिहल जाई। आज का जौन कार्यक्रम बा ई आप लोग अच्छा से का बोला अनुशासित होई के डॉक्टर साहब लोगन से भी आराम से बतियाई के आपन विषय आपन के अंदर के रोग का बा ओके पहचान करे खातिर जब तक उन्हें अपन अंदर के बात नहीं बतावल जाए तब तक डॉक्टर साहब लोग का बोला ओके नहीं पता लगा पाई हैं। यहाँ नाते हमारे अनुरोध बा कि आप लोग अनुशासित होई के का बोलल आज का इस सेवा लिहल जाई और आए वाला समय में।